एउटा कुरा चाहिँ के अरे यसले यो राम्रो फल्यो भने पैसा आउँछ भन्ने चाहिँ थाहा छ।
हुन्छ, हामी यसको डिटेलमै बुझौँ।
आउँछ आउँदैन थाहा छैन, तर त्यति चाहिँ थाहा छ, थाहा भएरै गरे हो त्यो। यो फल्न थालेको 13 बोट जति, 13-14 बोट जति होला।
ए, 13-14 बोट फल्दैछ अहिले होइन?
हजुर हजुर। अब जस्तै यो यिनीहरू छ नि, यो मसिनो यिनीहरू चाहिँ एकदम राम्रोहरू हुने आउनेहरू, सानोहरू यिनीहरू चाहिँ।
जप्प त्यो सानो खालको चाहिँ होइन, यसलाई धेरै नमर्काउँ पनि अहिले फेरि यो कतिको कफलो हुन्छ यो रुख?
खै काँडाले छुनु सकिँदैन, कफलै हुन्छ होला नि। तर कस्तो हुन्छ भने यो ठुलो दाना र सानो दाना हुन्छ नि, यो माला यो ठुलो दानाहरूमा चाहिँ तपाईँको यो भित्र सुर हुन्छ, यस्तो यस्तो त्यो होइन, यहाँ त अब दुईवटा सुर होला, तर यो चाहिँ 3 सुर, 4 सुर, 5 सुर, 6 सुर भएको पनि हुन्छ।
हजुर हजुर, सुर जस्तो यो ठुलो दानामा चाहिँ। हजुर। ए नमस्ते, म माझा घरे। आज म धनकुटा जिल्लाको चौबिसे गाउँपालिकामा छु। यो तपाईँलाई मैले मेरो छेउमा फलेको फलहरू देखाउँदैछु। यो तपाईँले सुन्नुभएको होला, बोधिचित्त भनिन्छ यसलाई, र यो बोधिचित्तको रुख हो। यो मजाले मनक्के फलेको छ यसमा। र अर्को कुरा के छ भने यो चाहिँ अत्यन्तै धेरै महँगो हुन्छ भन्ने कुरा तपाईँले नै सुन्नु भएको छ, मैले पनि प्रशस्तै सुनेको कुरा हो। र यो चाहिँ कहिले अब तयारी हुन्छ, यसको टिप्ने बेला कहिले हो, यो रोप्ने विधि के हो र यसलाई संरक्षण गर्ने विधि के हो भनेर बुझ्नको लागि मसँग एकजना दाजु हुनुहुन्छ आज यो खेती जसले गरिरहनु भएको छ, उहाँसँगै सम्पूर्ण कुरा बुझौँ ल। दाजु नमस्कार,
नमस्ते नमस्ते, आराम छु भाइ।
आरामै हुनुहुन्छ है? हजुरको परिचय र ठेगाना दिनुहोस् न।
म नरेन्द्र चेम्जोङ, यो धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 7 हो।
हजुर,
हाम्रो यो मौन बुदुक भन्छ।
मौना बुदुक। आज ठ्याक्कै तपाईँको पछाडि बोधिचित्तको बोट।
हजुर, बोधिचित्तको बोट छ।
आज हामी चाहिँ यो बोधिचित्तमा छौँ। कति बोट छ भन्नुभयो?
यस्तो फल्नेहरू अब 13-14 बोट होला,
हजुर, नफलेकोहरू
नफलेको त मसिनो त थुप्रो छ, कति 100 बोट जति होला कि।
100 बोट जति है। आज के गरौँ भने यसको अलिकति फल पनि हामी अहिले हाम्रो भिडियोमा हाम्रो दर्शक श्रोताहरूलाई यसको फल पनि देखाउँ, सकेसम्म आज यसको व्याख्या गरौँ है हामी।
सकेसम्म गरौँ न, अब यो त नयाँ फल भएकोले गर्दा त्यस्तो व्याख्या गर्नु पनि आउँछ आउँदैन, तर जति आउँछ, जति जे जे बुझेको छौँ, जति सुनेको छौँ, जति किंवदन्तीहरू सुन्छौँ यसको बारेमा, अथवा जति चाहिँ यो बारेमा चाहिँ अब रोप्दाखेरि पनि केही समस्याहरू त्यस्तो देखिएको कुराहरू चाहिँ अब गरौँला। तर
तपाईँ एकदम खोज अनुसन्धान गर्ने मान्छे हो, पक्का धेरै कुरो थाहा छ। अब अहिले कुरा अगाडि बढाउन ल। यहाँ चाहिँ यसो वयस्क बोटहरू कति छ दाजु फल्न थालेको? वयस्क भन्दा नि फल्न थालेको?
यो फल्न थालेको 13 बोट जति, 13-14 बोट जति होला।
ए, 13-14 बोट फल्दैछ अहिले।
हजुर हजुर।
ए, यो नेट के को लागि लाउनु भएको थियो?
होइन, यो अस्ति असिनाले कुट्छ भनेर असिना रोकेको, असिना आएन, अब असिना आउँदैन भनेर यो निकालिदिएको अहिले।
हजुर। ए, यसलाई झिक्दै हुनुहुन्छ,
सम्पत्ति जोगाएको थियो, चाबी क्या, कन्तुरको चाबी हो क्या त्यो।
पछि चाहिन्छ।
पछि
अब अहिले यतिकै छोडिदियो भने त फाट्छ, सकियो। यो बोधिचित्त दाजु, हजुरको यो कति वर्षमा फल्यो?
हजुर, 4 वर्षमा फल्यो, 4 वर्षमा फल्यो, 4 वर्षमा फल्यो।
4 वर्षमा यतिको फल दिँदैछ। ए, यो यसमा नि जस्तो अब कतिपय ठाउँमा सुनिन्छ एकदम सानो दानाहरू एकदम मजाले बिक्ने भन्ने पनि सुनिन्छ, काहीँ काहीँ सुनिन्छ मुखदार दाना पनि हुन्छ भन्ने कुरा छ।
हजुर,
त्यो चाहिँ यसको विषयमा चाहिँ जस्तो अब अरूले कसरी व्याख्या गर्छन्, अरूले कुन प्रकारले व्याख्या गर्छन् त्यो फरक पाटो रह्यो। तपाईँसँग भएको अनुभव भनिदिनु न।
यस्तो हुन्छ यो बुद्ध चित्तको नि, हुन त मलाई पनि त्यस्तो धेरै त अब म एकदम त सक्दिनँ होला, तर कस्तो हुन्छ भने यो ठुलो दाना र सानो दाना हुन्छ नि, यो माला यो ठुलो दानाहरूमा चाहिँ तपाईँको यो भित्र सुर हुन्छ, यस्तो यस्तो त्यो होइन, यहाँ त अब दुईवटा सुर होला, तर यो चाहिँ 3 सुर, 4 सुर, 5 सुर, 6 सुर भएको पनि हुन्छ।
हजुर हजुर हजुर, सुर जस्तो यो ठुलो दानामा चाहिँ। हजुर। ए
तर अब मैले त देखाएको छैन होइन, अब त्यस्तो हुन्छ, देखिन्छ, त्यस्तो हुन्छ।
हजुर,
तर त्यो धेरै सुर हुनु भनेको चाहिँ ठुलो हुनु राम्रो। तपाईँको मालामा सिक्रीमा तल लकेट बनाउँछ नि, लकेट त ठुलो हुनु पऱ्यो नि त, सिक्री त सानो माथि भए पनि त लकेट त ठुलो हुनु पऱ्यो।
ए हजुर, हजुर,
त्यस कारण यो ठुलोहरू चाहिँ लकेट बनाउँछ क्या उनीहरूले, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ के हुनु पऱ्यो, ठुलो हुनु पऱ्यो, आकर्षक हुनु पऱ्यो, धेरै सुर भएको हुनु पऱ्यो, होइन त।
ए हजुर, आकर्षक देखिनु पर्यो। हजुर, अर्काले देख्दा पनि अलि झ्याप्प देखोस् भन्ने पनि।
झ्याप्प देख्दाखेरि अब त्यो त्यस्तो हुनु पऱ्यो होइन त्यो।
हजुर।
त्यसको लागि चाहिँ ठुलो भएको राम्रो।
ए ए हजुर हजुर
होइन। त्यो धेरै मुख भएकोहरू चाहिँ अब ठुलो भएको राम्रो, मुख त भन्दैन सुर भन्छ, धेरै सुर भएकोलाई ठुलो भएको राम्रो होइन।
हजुर
अब सानो चाहिँ के हो त भनेर भन्दाखेरि त्यो माला हो, माला उन्ने हो, उन्ने माला हो त्यो।
हजुर
त्यो माला त ठुलो भयो भने त राम्रो देखिँदैन नि त, के हुनु पर्यो? सानो हुनु पर्यो, खिरिलो परेको सानो परेको एउटै मुठीमा 108 दाना अट्ने हुनु पर्यो क्या।
ए खेरिलो छरितो पऱ्यो। ए ए ए
माला चाहिँ त्यो हाम्रो कतिपय काठमाडौँमा चाहिँ त्यो बसहरूमा चाहिँ लामाहरूले यस्तो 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 गरेर यस्तो यस्तो गन्दा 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 हिँड्ने हुँदैन, त्यही त हो नि, त्यही हो बोधिचित्त भनेको त्यही हो होइन।
हजुर। ए यसको माला त्यही हो? ए हजुर
अनि त्यो सानो हुनु पर्यो। अब यसमा पनि साइज हुन्छ, अब 6 mm, 7 mm, 8 mm, 9, 10 mm को हुन्छ क्या।
हजुर।
अब त्यो एमएम अनुसार हुन्छ यसको भाउ पनि।
ए ए जस्तो सबैभन्दा सानो मूल्यवान हुन्छ कि ठुलो मूल्यवान हुन्छ त?
त्यही त, अब धेरै सुर भयो भने ठुलो मूल्यवान भयो, अब सानो सुर दुईवटा मात्रै भयो भने सानो चाहिँ मूल्यवान भयो, सानो मूल्यवान भयो होइन।
हजुर। ए ए ए ए हजुर
अब तपाईँको चाहिँ ठुलो अब 5 सुर 6 सुर 7 सुर भयो भने त अब त्यो अनुसारले हुने भयो, अब 10,000 20,000 1 लाखसम्म होला त्यसको रेट एउटाको प्रति गोटा।
हजुर
अब यो सानो पनि धेरै सानो छ र एउटा माला बन्ने भयो भने त अब एउटा मालाकै 5-6 लाख जाने भयो सानो हुँदा।
सानो हुँदा। हजुर।
अनि त्यो अनुसारले त एउटाको त भाउ पनि आउने भयो, एउटै दामको चाहिँ आउने भयो नि त, 2000 2500 3000 आउने भयो नि त एउटै दानाको आउने भयो नि त। अनि त्यसले गर्दाखेरि तपाईँको सानो छ भने धेरै सानो बनाउनु, मल लाउनु भएन, दुनियाँ उ गर्नु भएन, स्याहार सम्भार गर्नु भएन, त्यो रुखले खान नपाएपछि किचरिक्क परेपछि अब मार्नु चाहिँ भएन फेरि, अब नसब्रेपछि सानो हुने भयो,
हजुर हजुर। ए अहिले तपाईँले चाहिँ मल लाउनु भयो कि लाउनु भएन यसमा?
त्यो अनुसारले जानु पर्यो। मैले लाइनँ, मलाई पनि लोभ लाग्यो यो सानोको पैसा हुन्छ भनेर मलसल केही पनि हालिनँ, केही लागेको छैन।
यसपालि केही लाउनु भएको छैन? यो जस्तो अब कुनै कुनै चाहिँ ठुलै फल्ने रहेछ नि फेरि, कि यो अहिले टुङ्गो छैन?
यो ठुलोहरू चाहिँ वास्तवमा यो अब यस्तो छ, अब यसमा पनि दुई सुर मात्रै भएको पनि ठुलो हुन्छ, अब यो चाहिँ बिक्री हुँदैन दुई सुरे।
ए हजुर दुई सुरे चाहिँ।
अब 4 सुरे 5 सुरे भएपछि फेरि हुन थाल्छ फेरि होइन, त्यसको फेरि बेग्लै भाउ हुन्छ।
ए
अब यो मसिनो कि त दुई सुर भएपछि कि त सानो हुनु पर्यो, सानो किचरिक्क परेको हुनु, त्यही त यसरी गर्दा एक मुठीमा अट्नु पर्यो।
सानो किसिक्क परेको। जस्तो यो दाना छ नि, यो अहिले यहाँ छ नि, यो चाहिँ सानै हुन्छ होला त?
हजुर, सानो सानै हुन्छ यो,
अहिले ठ्याक्कै फल लागेको कति भयो?
सानै हुन्छ। पोहोर र अहिले त हो नि,
होइन भनेको जस्तो कुन महिनादेखि चाहिँ यसमा चिचिला देख्न थालियो?
यो फागुन यो चैतमा चाहिँ यो फुल्छ।
हजुर।
अब चैतमा फुल्ने बित्तिकै त चिचिलो लागेको हुन्छ, वैशाखदेखि त लागिहाल्यो नि, वैशाख जेठ भयो।
ए ए ए टिप्न कहिले हुन्छ अब?
अब यो भदौतिर टिप्नु पर्ला,
भदौमा पाकिसक्छ?
पाकिसक्छ। पोहोर चाहिँ मैले बाठो भएर साउनमै टिपेँ, कलिलैमा टिपेँ,
त्यो बिक्यो?
मैले बेच्ने होइन, मैले चाहिँ सबै बिरुवाहरू उत्पादन गर्ने भनेर पोहोर चाहिँ टिपेर बिरुवा उत्पादन गरेको। कलिलो भएछ उम्रिएन क्या, 20-30 बोट उम्रिएको थियो, त्यो सबै आफैले हालिहालेँ बारीमा।
ए भनेपछि घाटा भयो।
अब यसचोटि चाहिँ छिप्प्याएर बेच्छु म।
यसमा चाहिँ बेच्ने, बिरुवा नबनाउने, बिरुवा बनाउनु हुन्न?
अब कति हजुर होइन, ठुल्ठुलोको त बिरुवा बनाउने हो, बनाउने हो।
ए जस्तो अब कस्तो छ भने नि, यो भिडियो राखी सामाजिक सञ्जालमा हालिसकेपछि यहाँ त म त एउटै मात्रै भिडियो बनाउँ भन्दै थिएँ यहाँको होइन, यो भिडियो हेर्दा हेर्दै दुइटा होला जस्तो भइसक्यो, निकै लामो भइसक्यो भिडियो।
हजुर
त्यो हुँदाखेरि कस्तो भने यसको चाहिँ मलाई के लागेको भने दाजु, जस्तो रुद्राक्ष हुने ठाउँमा रुद्राक्ष भएकै छ होइन, बोधिचित्त हुने ठाउँमा चाहिँ बोधिचित्त होस् भनेर जस्तो यसको चाहिँ अब अलिकति हामीले यसको सानो र ठुलोको कुरा त गऱ्यौँ, प्राविधिक पाटो हामीले केही पनि जोडेका छैनौँ।
हजुर हजुर।
यसको चाहिँ जस्तो माटो कस्तो चाहिने, हावा पनि कस्तो चाहिने, कसरी तयारी, जस्तो बिरुवा कसरी रोप्ने भन्ने कुरा, बिरुवा उमार्न त नभएपछि उमार्दै सक्दै सकिँदैन होइन, बिरुवा अन्यत्रबाट ल्याइसके पछाडि पनि यसो अब हामीले बिरुवा ल्याउने ठाउँमा नर्सरीमा भनेर पनि पठाउनु होला, तर त्यो चाहिँ उपयुक्त नहुन पनि सक्छ क्या, कम्प्लिट नहुन सक्छ। यसको विषयमा आज चाहिँ बुढापाकाले भन्छन् नि पितृ बुझाउने भनेर, त्यो गर्न सकिन्छ यसको रोपण विधि चाहिँ?
रोपण विधि यस्तो छ, रोपण यस्तो छ। अब तपाईँको यो बिरुवामा यो दाना त हामी उमार्छौँ।
हजुर
दाना किन उमार्छौँ भने ठक्क फुटायो, फुटाएपछि भित्र गुदी हुन्छ, त्यो गुदीलाई चाहिँ अब भिजाउने टाइममा राखेर उ गरेपछि त्यो उम्रिन्छ।
हजुर
किनभने मैसँग उमारेको छ, मैले उम्रि यो त्यो 10 अब 100वटा रोप्दा 20वटा उम्रियो बेग्लै कुरा हो, तर उम्रिन्छ भन्ने त भयो नि त।
उम्रिँदा उम्रियो।
उम्रिँदा उम्रियो, उम्रियो रोपे पनि हुर्क्यो पनि ठुलो पनि भइसकेको छ क्या।
हजुर
अब खास गरी हामीहरूले भन्नु खोजेको चाहिँ के हो, सोध्नु खोजेको चाहिँ के हो भने यो दानालाई कसरी रोप्ने, कसरी हुर्काउने, कसरी ठुलो बनाउने, कसरी सानो बनाउने भन्ने कुरा होइन त।
हजुर हो, उम्रे पछाडि बिरुवा कसरी रोप्ने, माटो तयारी कसरी गर्ने भन्ने।
सामान्यतया नि त्यो त बिरुवा जसरी बिरुवाको रोपण शैली सबैको एउटै हुन्छ प्रायः।
हजुर
त्यो 1 मिटर खन 1 मिटर गहिरो खन भन्छ नि, त्यो भोलि ढुङ्गा नहोस्, भोलि चाहिँ नि 1 वर्ष 2 वर्ष 3 वर्षसम्म जराले मजाले मल पाओस् भनेर भने हो। त्यो रोप्ने शैली त्यही हो, रोपण विधि त्यही हो।
हजुर
तर हुर्काउँदाखेरि चाहिँ अब अब यसलाई हुर्काउनु त मल त लाउनु पर्यो, परेन?
पर्यो।
फलिन्जेल त हुर्काउनु पऱ्यो नि त। अब यसलाई त सानै फलाउनु भनेर हामीले सुरुदेखि नै मल हालेन भने त हुर्किँदै हुर्किँदैन, सर्दैन सर्ला होइन।
त्यो सर्दै नसर्ला कि।
अब मल हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, हुर्काउनु पऱ्यो, ठुलो बनाउनु पऱ्यो। जब ठुलो भएर फलिसक्छ त्यसपछि त हामीलाई फेरि दाना सानो बनाउनु पऱ्यो।
हजुर।
दाना सानो बनाउनुलाई त हामीले त फेरि अब मल नहाल्नु पर्ला, कन्जुसाइ गर्नु पर्ला।
अलिक कन्जुसाइ गर्नु पर्यो।
कन्जुसाइ होइन त, लोभ गरेको नि यो त। हेर त यस्तो छ।
यो यसमा चाहिँ जस्तो फुल फुलेपछि किरा लाग्ने ओर्ने हुँदो रहेछ रहन्छ।
फुल फुलेपछि किरा लाग्ने चाहिँ मलाई थाहा भएन होइन, तर अस्ति यो दानामा चाहिँ किरा पसेर भित्र खाइरहेको थियो
हजुर। ए यति बेलै?
यति बेलै।
हजुर।
तर त्यो किरा चाहिँ बाहिरबाट छिरेर गयो कि भित्रैबाट उब्जेर आयो भन्ने कुरो मलाई थाहा भएन।
तपाईँले त्यो फोरेर हेर्नु भएन?
फोरेर हेरेको नि किरा थिएन,
ए भित्र किरा छ।
थिएन क्या, किरै थिएन क्या।
ए किरै थिएन?
त्यसले बाहिरबाट छिरेर भित्र खायो अथवा भित्र हुर्केर बाहिर निक्लेर दुलो निक्लेर गयो, त्यो थाहा भएन।
ए त्यो थाहा भएन।
तर किराले खायो यो। पछि यसलाई चाहिँ नि अब औषधि हानिसकेपछि अहिले रोकिएको छ।
ए यसलाई औषधि हान्नुभयो। जस्तो यो बोटबाट नि दाजु, जस्तो अब जुन रेसियोमा अहिले हामी देखिरहेछौँ, यति बोटमा फल्यो भने अनुमान कतिको फल्छ यसपालि? मैले चाहिँ तपाईँलाई अलि सिधै सोधेँ, यो घुमाएर सोधिनँ, किनभने तपाईँ रोप्नु भएको छ, पोहोर पनि टिप्नुभयो होइन, पोहोर बेच्न पाउनु भएन।
अब यस्तो यो मसिनोहरू छ नि, यो मसिनोहरू चाहिँ एकै साइजको मजाले भयो भने एउटाको 2000 सम्म दिन्छ
हजुर। एउटाको 2000
कम्तीमा।
कम्तीमा
अब आफै हिसाब गर्नुहोस्, 1000वटा फल्यो भने त्यही अनुसार आयो, 5वटा फल्यो भने त्यही अनुसारले आयो।
होइन? अब हिसाब गरिनँ मैले। किन हिसाब गरिनँ भने अब हिसाब गरेर अहिले हिसाब फ्याटै बोलिन्छ,
त्योभन्दा बढी पनि देला, त्योभन्दा घटी पनि देला, तर दुईभन्दा घटी चाहिँ
त्यो पनि एउटा पाटो रह्यो। अर्को पाटो के छ भने हामीले हिसाब बोलेपछि भोलि मान्छेले नबुझी यही बिरुवा मात्रै रोप्न थालेर भएन भने हामीलाई नै गाली गर्छ फेरि।
यस्तो नि। फेरि यो अहिले एउटा भ्रम जस्तो लाग्छ मलाई होइन। तपाईँहरूको चाहिँ नि यो नर्सरीवालाहरूले के भन्छ भने, आउनुहोस् आउनुहोस् हामीसँग चाहिँ नि यो बुद्धचित्त यसरी चाहिँ नि 5000 रुपियाँ गोटाको 5 मुखे दाना, 6 मुखे दाना, 7 मुखे दाना हामीसँग प्रशस्त बिरुवा छ, लानुहोस् भन्छ नि होइन।
हजुर।
मलाई त्यो 5 मुखे दाना 6 मुखे दानाको बिरुवा हुन्छ भनेर विश्वास लाग्दैन।
त्यस्तो हुँदैन।
मलाई किन लाग्दैन भने
हजुर।
तपाईँको 5 मुखी दाना एउटालाई किन्नुहोस् त तपाईँ 10-15 हजारभन्दा घटिदिन्छ उनीहरूले?
दिँदैन।
दिँदैन होइन। तपाईँको त्यो 5 मुखी दानालाई फुटाएर 5 मुखी दानालाई रोपेर अनि 15 हजारमा कसले बेच्छ? दानै बेच्दा आउने पैसा बेच्छ?
15,000 बिरुवा त मरिगए बिक्दैन।
त्यो बाँच्छ कि बाँच्दैन, उम्रिन्छ कि उम्रिँदैन, त्यही टुङ्गो छैन।
उसको हातमा 15,000 त छ नि त, एउटा दानु समाउने बित्तिकै।
छ नि त होइन, त्यही छ, त्यही दाना छ होइन। अर्को कुरा, त्यो त्यसरी रोप्ने भए, त्यो त्यसरी रोपेर त्यसरी पछि नै फल्छ भन्ने ग्यारेन्टी पनि छैन।
छैन
छ त छैन नि त।
छैन
तपाईँको चारमुखी दाना फुटाएर चाहिँ पछि रोप्ने बित्तिकै सबै चारमुखी फल्छ भन्ने ग्यारेन्टी छ? त्यो पनि छैन।
छैन।
भनेपछि यो कुराको पछि नलाग्नु। मान्छे, म सबैलाई सल्लाह के दिन्छु भने बुद्धचित्त किन्नुहोस्, कस्तो फल्छ के फल्छ भाग्यमा छोडिदिनुहोस्।
हजुर। राम्रै फले राम्रै बेचौँ,
राम्रै बेच्छ, नराम्रो फले काटेर दाउरा बाले, के फरक पर्छ?
अथवा मेरा बुद्ध चित्त छ भने राखिरहँदा नि भयो, नमरुन्जेल, होइन?
बुद्धचित्त राखिरहेको भयो, जे भयो जे गर्दा पनि भयो। तर त्यस्तो चाहिँ मलाई हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
अब फेरि अब बिरुवा फेरि यो नर्सरीवालाहरूले भेट्यो भने काट्छ होला मलाई
किन काट्छ? सत्य कुरा त सत्य हो नि,
होइन। सत्य भए पनि अब त्यसो किन भन्छस्, त्यसो नभन्दा हुँदैन भन्छ नि त
होइन? तपाईँको कुरा त म सहमत किन हो भने नि, 15,000मा एउटा दानु बिक्छ, उसले त्यसैको बिरुवा उत्पादन गर्नु कति हजार कि 1500
होइन। उसले त 10-15 हजारै भन्छ, भन्छ, किन्नेले पनि किन्छ।
उम्री गयो बिरुवा, तर के फल्छ के थाहा।
हत्तेरिका त्यो 10,000 रुपियाँ दाना जाने दाना फुटाएर बिरुवा रोपेर कसले 10,000 सिधै आउँदा कसले गर्छ भनेको क्या? 30,000 भए पनि गर्दैन नि, गर्छ।
10,000मा बिकिरहेछ त।
एउटा कुरा त्यो। अर्को कुरा, त्यसरी फल्ने भए, त्यसरी 5,000 रुपियाँ गोटा, 5,000 रुपियाँको बिरुवाको 5,000 रुपियाँ दाना जाने फल्ने भए कसले रोप्छ अरू बिरुवा?
हजुर। हजुर। यही मात्रै रोप्दा भइगयो नि।
मान्छेसँग पैसा छैन। तपाईँको 1 लाख 10-15 हजारवटा बिरुवा चाहिने 5,000 रुपियाँ गोटाको बेचेर त्यही मात्रै खेती गर्छ नि अरू। किन जान्छ मान्छेहरू? किन यहाँनिर पसिना बगाइ बगाइ बुद्धचित्त खोज्नु आउनु यहाँ? के कस्तो लाग्यो भन्नु, के कस्तो लाग्यो?
एकदम सही हो। यसपालि कति 13 बोट फलो भन्नुभयो होइन?
त्यस्तो त्यस्तै छ, अरू थोरै धेरै त्यही हो, यस्तै यस्तै फल्छ यो
होइन, अब जस्तो कुनैमा धेरै फल्छ, तर फल्नु पऱ्यो भने त राम्रो फल्दो रहेछ नि।
फल्छ। अब जस्तै यो यिनीहरू छ नि, यो मसिनो यिनीहरू चाहिँ एकदम राम्रोहरू हुने आउनेहरू सानोहरू यिनीहरू चाहिँ
हेर्नु त्यो सानो खालको चाहिँ यसलाई धेरै नमर्काउँ पनि अहिले फेरि यो कतिको कफलो हुन्छ यो रुख?
खै काँडाले छुनु सकिँदैन, कफलै हुन्छ होला नि।
आशा गरौँ।
आशा गरौँ धनी हुँ भन्ने
होइन, उसले आफ्नो सुरक्षा पनि गरेको छ नि त।
गरेछ।
म कमजोर छु, म सानो छु, मान्छेले मलाई धेर चलाउँछन्, अरूले चलाउँछन्, काँडा प्रशस्त दिएको छ।
हेर्नु भाइ, अब कति धनी बनाउने कति के बनाउने यसैको हात छ।
तर यो यसपालि यसो लक्षण हेर्दा त अलिकति पैसा त दिन्छ कि क्या हो जस्तो छ।
खै के गर्छ के गर्छ भाइ। अब यो
यो मुहारमा अझै हाँसो पक्का आउँछ, म टिप्ने बेला आउँछु।
व्यापारी अरू सबै कुरो सकिएला, यसले पनि देला सबै गरेर अन्तिममा फेरि व्यापारीहरूसँग सकिँदैन।
व्यापार चाहिँ अलिक समस्या छ है बेच्न चाहिँ।
व्यापारीहरूबाट अलिकति कस्तो हुन्छ भने अब कृषकलाई चाहिँ खासै त्यस्तो उनीहरूले प्राथमिकता दिँदैन।
होइन, हामीले यसलाई अनलाइनमा राखेर बेच्न मिल्दैन हामीसँग भएको उत्पादन?
मिल्छ अब चाहँदा त यसलाई काठमाडौँ बोकेरै गएर पनि अब यसको
होइन, अब त्यही गर्ने हो नि। किनभने जस्तो यहाँ चाहिँ गाउँघरमा डुल्ने जुन व्यापारीहरू हुनुहुन्छ नि गाउँघरमा आउने, उहाँहरूले एकदमै दाब्नुभयो। अब आफूले चाहिँ अब हुन त आशा गरेको दाम नआउला, त्यो बेलै कुरा हो, तर पनि चित्त बुझ्दो दामै आएन भने त किन उहाँहरूलाई दिनुपर्छ र?
तपाईँको यो कागती क्या, कागती फल्छ नि होइन, कागती फलेर सिजनमा के भन्छ ठेकेदारले,
हजुर हजुर
इन्डियाबाट कागती आएको छ, कागतीको भाउ छैन भन्छ र 70 रुपियाँ दिन्छ। इन्डियनलाई के भन्छ, पहाडबाट कागती आयो छैन भाउ छैन भन्छ र त्यही 70मै दिन्छ।
उतापट्टि पनि त्यही गर्यो।
कागतीको भाउ त घट्या त छैन, मान्छे खानेको त घट्छ त।
छैन।
बजारमा तपाईँले किने कागती चाहिँ लो यसरी सबैतिर भनेर चाहिँ 2 रुपियाँ गोटा किनेर खानु भएको छ,
होइन, 10 रुपियाँ दानाभन्दा त घटी त भेटेकै छैन,
घट्छ भने त्यो पैसा कहाँ गयो त?
बिचमा गयो बिचौलिया।
त्यस्तो हुन्छ क्या, त्यस्तो खेल हुन्छ। अब
होइन, अब यसलाई यसो गर्नुपर्छ दाजु, यसलाई चाहिँ मैले तपाईँलाई के भने भने यो ठ्याक्क यो टिप्ने बेलामा भन्नुहोस् आउँ, यसलाई चाहिँ टिपेर सबै प्रशोधन गरेर भिडियो देखाउँ अनि अनलाइनमा राख्दै भेट्ने हो। किनभने अहिले त अब के छ भने यो अहिले चाहिँ अलिकति फेसबुक सेसबुकको जमाना पनि छ, अनलाइनमै हाल्नुपर्छ यसपालि।
आउँछ आउँछ आउँछ। यो त अहिले यो त मान्छेहरू त के छ
अहिले यो धनकुटा जिल्लामा तपाईँहरूको एरियामा नि, तपाईँहरूको क्षेत्रमा अन्य पनि छ होइन? यो अलिअलि
अलिक कम मान्छेहरूले एउटा दुईवटा बोट रहरले पहिला चाहिँ नि अब हल्ला हल्लामै मान्छेहरूले एक दुई बोट रोपे, कसैले हुर्काए, कसैले हुर्काएर पनि काटेर मारे र त्यस्तो अलि व्यावसायिक रूपमा मान्छेले धेरै चाहिँ लाएको छैनन्, तर अब बिस्तारै लाउँछन्, अब बिस्तारै लाउँछन्।
अलिक कम छ, धेरै छैन है, अब क्रमिक रूपमा लाउँछन्। अरू यतापट्टि त छ नि बोटहरू?
यहाँ पनि छ भाइ, यिनीहरू पनि फल्या छ नि अलिअलि।
होइन, फल्नु पऱ्यो भने त जस्तो यो त सानो ठुलो बोट हुँदो रहेछ नि त, उमेर पुगेपछि त फल्ने रहेछ नि त होइन? 4 वर्ष त उमेर पुग्यो नि त,
तपाईँको सानो ठुलो भएर हुन्छ त, मान्छेले त जाने तपाईँको उमेर पुगेपछि त बच्चा पाउँछ नि त, 16-17 पुगेपछि त जत्रै यत्रै भए पनि 17-18 वर्ष पुगेपछि पाउँछ, यत्रै भए पनि पाउँदैन त।
फिजिकल स्ट्रक्चर उसको जत्रो हुनसक्छ।
त्यो जत्रो हुनसक्छ नि, मेरो यो पनि जत्रो
यसपालि फल्न चाहिँ मजाले फलेछ है यो।
फलाएको छ भाइ। अब यो ठुल्ठुलोहरू चाहिँ अब बिरुवा बनाउने हो, तर बिरुवा बनाएर पनि मैले चाहिँ के गर्ने सोच बनाएको छु भने भाइ, सबैलाई दिनु पर्यो,
हजुर, बिरुवा
नबेच्ने नबेच्ने क्या,
रोप्नुहोस्। होइन, जस्तो अब समग्रमा तपाईँको विचार मलाई साँच्चै गजब किन लाग्यो भने नि दाजु, अब हुन त तपाईँसँग कुरा गर्दाखेरि सबै कुरा सकारात्मक छन् होइन, तर पनि अझ अर्को एउटा कुरा के थपियो भने जस्तो नरेन्द्र चेम्जोङको बारीमा यो फल्यो होइन, नरेन्द्र चेम्जोङले जस्तै अरूले बिरुवा सहज ल्याउन सक्ला नसक्ला त्यो फरक पाटो रह्यो, तर यो बिरुवा तपाईँले नै उत्पादन गरेर एकै बोट एकजनालाई एक परिवारलाई एक बोट दिनुभयो भने पनि केही त भयो नि त उसलाई होइन।
त्यतिकै दिने। हजुर हजुर।
के थाहा पा त्यसमा चाहिँ तपाईँले दिनुभएको चाहिँ सानो फलेर झ्याप्पै चाहिँ नि एक मुठीमै अट्ने माला हो भने त नि भइगयो नि।
तर यो ठिकै छ, तर यो धेरै मैले यो धेरै राम्रो भनेर लिएको हो, तर त्यस्तो बिरुवा परेन, म ठगिएको हो यसमा।
हजुर, त्यो समग्रमा अहिले आफूले महसुस गर्दाखेरि।
महसुस गर्दाखेरि यो बिरुवामा म ठगिएको हो।
हजुर दाजु, यो यसको नि मैले तपाईँलाई अझै एउटा कुरा बुझ्न खोजेको, यसलाई वन्यजन्तुले कतिको खाँदो रहेछ, जस्तो लोखर्केहरू चराचुरुङ्गीहरूले?
यो डाँडामा लोखर्के त आउँदैन होला, उसले पनि सुरक्षित हेर्छ, कहाँ लुक्न पाइन्छ, कहाँ चाहिँ नि अब सिकारीबाट जोगिन पाइन्छ भनेर।
हजुर हजुर
यो डाँडामा चाहिँ लोखर्के चाहिँ जङ्गल जङ्गल हिँड्ने हो। अब बाँदर त यो काँडाले गर्दाखेरि यहाँ छिर्दै छिर्दैन, यो एकदम विषालु काँडा हुन्छ नि त यसको त।
हजुर हजुर।
अब अरूले त कुन त हो, अरूले त खै त्यस्तो खाएको छैन होला, उनीहरूले पनि त चिन्दो हो नि।
काँडा हेर्नु त यस्तो उल्टो उल्टो परेको, उल्टो काँडा उल्टो नभए तिखो हुँदो रहेछ नि त नि, कस्तो तिखो।
अब जिन्दगीमा नदेखेको फल कसरी खाने भन्ला बाँदरले पनि, फट्टै मरिगयो भने त सिद्धिहाल्यो होइन।
जस्तो दाजु अब अहिले चाहिँ यो निकै मजाले फली पनि राखेको छ होइन, जस्तो हामीले हेर्दा पनि लटरम्म फलिरहेको छ यो।
हजुर
यसमा मैले हजुरलाई जोड्न खोजेको कुरा चाहिँ नि, जस्तो यो फुल फुल्छ नि, जब फुल फुलेपछि अन्य बालीनालीको जस्तो यसको फुलहरू अलि नष्ट हुने, बिग्रिने, फल नलाग्ने त्यस्तो चाहिँ समस्या हुँदो रहेछ कि रहन्छ?
हुन्छ हुन्छ हुन्छ। त्यो सबै फुलेको त फल्दैन, अब कतिपय फलहरू झर्छ, फुलै झर्छ।
हजुर। हजुर,
अब नत्र भने त कहाँ यस्तो मात्रै फुल्छ त, यो त तपाईँको यो हाँगै देखिँदैन नि फुलहरू हेर्ने हो भने त, प्रत्येक आँखा आँखामा फुलिरहेको हुन्छ।
पुरै फुलेको हुन्छ नि। ए ए हजुर,
अब तर अब हामी कुन भाले कुन पोथी भन्ने कुरा चाहिँ अब हामी छुट्याउन सक्दैनौँ, जान्दैनौँ होइन।
हजुर
अब हुनु होला सायद यो त्यहीँ हुनु पनि सक्छ, त्यहीँ नहुनु पनि सक्छ, अथवा त्यो के छ, अथवा तर यो अर्को बोटमा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
किनभने एउटै बोटमै रोप्दाखेरि पनि फलेपछि त अब त्यसमा यसको लागि किबीको जस्तो अरू एभोकाडोहरू जस्तो चाहिँ भाले बेग्लै हुनुपर्छ भन्ने पनि भएन क्यारे होइन, यसैमा हुन्छ। तर यही एउटै फुलमा हुन्छ या अर्को फुल फुल्छ।
त्यो चाहिँ
तपाईँको फर्सीहरूमा त एउटै बोटमा भाले र पोथी बेग्लै बेग्लै फुल्छ नि त होइन, त्यस्तो हुनसक्छ।
हजुर हजुर
सुन्तलाको फेरि एउटै हुन्छ फेरि होइन, त्यो त्यहीँ हुन्छ।
हजुर
अब यसको चाहिँ के हुन्छ भनेर चाहिँ अब यो अध्ययनकै कुरा हो, अनुसन्धानकै कुरा हो भन्न सकिन्न।
हजुर
तर जस्तै एउटा मात्रै रोप्यो भने पनि फल्छ क्या, फल्न चाहिँ कुरो चाहिँ फल्छ,
हजुर, फल्न चाहिँ फल्छ है। अनि यो जस्तो यसको फुल कतिको दह्रो, कतिको टिक्दो रहेछ? यसो सामान्य पानी झरी आउँदाखेरि झर्ने हुँदैन?
झर्दैन। पानी त झरे। अब त्यस्तो हामीहरूले यो असिना पानी चाहिँ असिना पानीको क्षति चाहिँ बेहोरेको छैनौँ।
हजुर।
अब फुलहरू त त्यो सुकेपछि त झर्छ नै फुलको मात्रा। अब त्यो फुलबाट चाहिँ भित्रबाट अब कोपिला भएर निस्किने हो।
हजुर।
अब त्योभन्दा बाहिरको फुल त झर्नु परिहाल्यो, कोपिला भएर त्यो जुन अब के भन्छ त्यसलाई, सानो दाना हुन्छ नि, के चिचिला चिचिला भएर निस्केपछि त।
चिचिला चिचिला लाग्छ। हजुर हजुर
तर जे होस् सबै फुल त फल्दैन, अब केही मात्रामा झर्छन्, केही मात्रामा फल्छन्, त्यस्तै हो यो।
हजुर। ए यसमा सिँचाइ कतिको गर्नु पर्यो दाजु?
सिँचाइहरू त लाउनुपर्छ, पानी लाउनुपर्छ, हिउँदोमा लाउनुपर्छ।
लाउनुपर्छ। हजुर।
अब पानी पनि लाएन, फेरि मल पनि लाउँदैनौँ, अनि पानी पनि नलाएपछि त फेरि यो त फलको आशा पनि गर्नु मिल्दैन होला।
अनि फलको आशा गर्दा के होला?
पानी लाउँछौँ, बेसरी लाउँछौँ पानी चाहिँ।
हजुर। ए
तर यो फल्नुभन्दा अगाडि त फेरि लाउनु पऱ्यो नि त, हुर्काउनु पऱ्यो, बिरुवा हुर्काउनु पऱ्यो, ठुलो बनाउनु पऱ्यो, मलहरू लाउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो।
हजुर। हजुर
किन भन्दाखेरि त्यसलाई त बिरुवा ठुलो बनाउनुलाई पऱ्यो।
हजुर
तर अब चाहिँ फेरि मल हाल्दैनौँ, किन भन्दाखेरि दाना सानो बनाउनुलाई नहाल्ने हो। अब मल लगाएपछि सप्रिगयो, सप्रेपछि ठुलो दाना भयो, अनि फेरि सानो दानाको दाम आउने, ठुलो दाना बनाएर काम छैन भन्छन्।
हजुर।
त्यही भएर हामी चाहिँ मल चाहिँ मैले चाहिँ लाइनँ।
लाउनु भएन है।
अनि अब अलि मसिनो मसिनो फल्या हो कि जस्तो छ हौ।
होइन, यो यसो हेर्दाखेरि यतातिर नि यो माथि माथि त निकै मसिनो फलेको छ नि त नि, यता मसिनो छ, यहीँ पनि अब मसिनोहरू देखिरहेको छ प्रशस्त।
हजुर अन्त
यो ठाउँ ठाउँ जस्तो ठाउँ ठाउँ ठुलो देखिएको छ, तर प्राय प्राय मसिनो देखिएको छ।
प्राय मसिनो छ होइन,
हजुर, यसपालि भागा टिप्छ कि जस्तो छ।
धनी हुन्छ जस्तो छ म।
धनी हुनु पऱ्यो, किसान धनी हुनु पऱ्यो नि त, किसान बाठो पनि हुनु पऱ्यो, धनी पनि हुनु पऱ्यो।
खै किसान धनी त त्यति हुँदैन होला,
हजुर, के भयो?
किसान धनी त हुँदैन होला, तर अब खै बनाइहाल्छ कि।
आशा गरौँ।
अब यत्रो वर्षसम्म धनी भएको छैन, अब के होला र अब यो उमेरमा धनी भएर पैसा पनि के पो गर्ने होला र फेरि अब त त्यस्तो पो लाग्न थाल्यो। पैसा के गर्ने भाइ, पैसा
म बोलिनँ दाजु यो विषयमा, मैले व्याख्या गर्न सकिनँ।
होइन, अब के चाहिन्छ पैसा भने क्या, अब राम्रो लाउने अब जमाना गयो, मिठो खाइँदैन, राम्रो जमाना नखाएपछि किन चाहियो पैसा?
अहिले त माछा मासु पनि बन्द भइसकेको छ।
माछा मासु पनि अब माछा मासु पनि भन्दा किन चाहियो पैसा भन्नु
अब त्यत्रो ठुलो उद्देश्य पनि छैन।
छैन नि, छैन। अब यही हुर्केर यसो चाहिँ नि हेर्दाखेरि रमाइलो, आँखामा मजा भयो, हेर्न रमाइलो भयो त भइगयो नि। अब त
आँखामा मजा, हेर्न रमाइलो, जीवनलाई शान्ति, बस आत्मिक शान्ति हुनु पर्यो।
जीवनलाई शान्ति, आनन्द, आत्मालाई शान्ति हुनु पर्यो।
हजुर
अब त्यति हो भाइ, सम्पत्ति त्यही जस्तो लाग्न थाल्यो अब त।
दाजु, अब यो हामीले यसको यति मजाले कुराकानी गऱ्यौँ होइन, मैले हजुरलाई चाहिँ मैले सोध्न छुटेका कुरा र यो चाहिँ बोधिचित्तको विषयमा भन्नै पर्ने कुरा केही छ? त्यस्तो छ भने भनिदिनु न।
होइन, म चाहिँ के भन्छु भने अब हाम्रो चाहिँ यो खास गरिकन बोधिचित्तको लागि उपयुक्त वातावरण र मौसम ठाउँ होइन, होइन।
हजुर हजुर
अब हाम्रो त फेरि कस्तो छ भने तपाईँको यहाँ 100 बोट बोधिचित्त लगाओस्, 50 बोट सुन्तला लाओस्, इज्जत सुन्तलाकै छ।
हजुर।
त्यसले सुन्तला रोपेन भने यसले गरी खाँदैन भन्छ यहाँ। त्यसकारण जति पनि सुन्तला कागती छ यो सब इज्जतको लागि मात्रै रोपिदिया हो।
ए यतातिर इज्जत चाहिँ सुन्तलाकै छ।
यो मेरो इज्जत होइन, फेरि समाजको गाउँघरको इज्जतको लागि।
हजुर
नभए त कुरा काटेर यहाँ चौपट्ट गर्छ, सुन्तला रोपेन कागती रोपेन भन्छ, उनीहरूको लागि रोपिदिया हो। यो फले पनि ठिकै छ, नफले पनि ठिकै छ, जे हुन्छ हुन्छ। अब तर कस्तो भने सुन्तलाहरू, कागतीहरू यस्तोहरू रोप्नुभन्दा चाहिँ जस्तो यो प्रविधिका यो प्रकृतिका चाहिँ फलफुलहरू हुन्छ नि, यिनीहरू चाहिँ अलिक बढी आम्दानी दिने हो। यिनीहरूले
यसको एक्ज्याक्ट यसलाई चाहिने हाइट चाहिँ कति रहेछ, कतिदेखि कतिसम्म?
नर्मली सुन्तलाको सरह हो,
भनेपछि जस्तो अब यहाँ अब यही कागती पनि फलिएको छ, सुन्तला पनि फलेको छ होइन, अब यो पनि मजाले फलिरहेछ, अब उता परतिर जाँदा आरु बखडा पनि फलिरहेछ, स्याउ पनि फलिरहेछ।
सबै सबै फल्याएको छ यो। अरू बाख्रामा स्याउ पनि फल्याएको छ
भनेपछि एभरेज हाम्रो यो कति 1450 मिटर भन्नुभयो होइन?
1450 हो।
हुन्छ दाजु, अब ठिक छ। यो विषयमा जहिले अब हामीसँग अहिले जति हामीलाई चाहिँ आवश्यकता थियो जानकारीको, अब भयो भएन त्यो हाम्रो दर्शकहरूले पक्कै पनि कमेन्ट गर्नुहोला होइन।
होइन,
यसको विषयमा तपाईँले जानकारी दिनुभएको छ, एकदमै खुसी लाग्यो होइन। अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि पक्कै बिरुवा माग्नुहुन्छ मान्छेले।
अब बिरुवा अब यस्तो छ, बिरुवा त म बनाउँछु।
हजुर
अब बिरुवा त बनाउनै पर्छ होइन, किनभने यो त्यही हो फेरि प्रष्ट कुरा चाहिँ यो मसिनो मसिनो दाना चाहिँ बनाइँदैन बिरुवा, यो पैसा आउने बिरुवा हो।
हजुर हजुर, यो एकदम पैसा आउने फल
कुरा त प्रष्ट गर्नु परेन, व्यापारी यस्तो काइती कुरा गर्नु भएन नि त होइन।
भएन।
होइन, यो ठुलो ठुलोबाट बनाउने हो, यो जुन बिक्री हुँदैन त्यहीबाट बिउ बनाउने हो।
हजुर हजुर,
भोलि त्यहीबाट पनि यो फल्ने हो, त्यहीबाट पनि यो फल्न सक्छ, योबाट यो पनि फल्न सक्छ, यो सानोबाट ठुलो पनि फल्न सक्छ, ठुलोबाट सानो पनि फल्न सक्छ।
त्यसैबाट पनि फल्ने हो। हजुर
त्यो भाग्यको पनि हो, भाग्यको खेल हो होइन।
हजुर
कस्तो फल्छ के फल्छ। 1000 बोट रोप्दाखेरि पनि एउटा बिरुवा राम्रो हुनु पनि सक्छ, 500 रोप्दाखेरि 500वटा राम्रो हुनु पनि सक्छ।
हजुर
त्यो केही भर छैन, लगेर रोप्ने हो, हुर्काउने हो। र म सबैलाई के भन्छु भने सुन्तला रोपे पनि कागती रोपे पनि यिनीहरू चाहिँ धेरै नै एकदम दुःख, धेरै खट्नुपर्ने, परिश्रम धेरै गर्नुपर्ने, लगानी गर्नुपर्ने होइन।
हजुर।
तपाईँको हुने भयो भने यस्तो बोट चाहिँ एक दुई बोटले मात्रै पनि राम्रो आम्दानी दिन्छ। जस्तो
होइन, जस्तो यही बोटमा यो ठुल्ठुलो फलेको छ नि अहिले, यसैकै ठाउँमा चाहिँ यो साइजको सबै फल्दिने हो भने त राम्रै आम्दानी दिएको नि एउटै बोटले होइन।
हजुर दिन्थ्यो दिन्थ्यो दिन्थ्यो
तर पनि अझै पनि आशा त छ नि त।
होइन। आशा त अलिअलि छ, अलिक थोरै आशा छ। त्यतिखेर धेरै आशा हुन्थ्यो, ठुलो आशा हुन्थ्यो
होइन, एकैचोटि धेरै ठुलो आशा पनि नहोस्, यति ठिक छ।
होइन। आशा त ठुलो गरेर के भित्र खर्च हुँदैन क्या र, आशा त जति ठुलो गऱ्यो उति आनन्द नि होइन। कमसेकम मजाले निन्द्रा लाग्छ ठुलो आशा गऱ्यो भने होइन। सानो आशा 2 पैसाको 2 रुपियाँको आशा गरेर के गर्नु होइन। आश ठुलो गरे पो पाउँदा पनि ठिक ठिकै पाइन्छ, आशै सानो गरेपछि के पाइन्छ र।
ठुलो आशा गरौँ, ठुलो आशा गरौँ, लगेर सकेसम्म 2-4 बोट गाडौँ, रोपौँ आफ्नो बारीमा।
अनि ठुलो आशा गरौँ। सबैलाई म भन्छु होइन, तपाईँहरू धेरै ठुलो उ पनि नगर्नु।
हजुर
अब यो 4 बोट 5 बोट म्याक्सिमम् 10 बोट, अब कति हुर्किन्छ, कति बढ्छ, कति हुन्छ होइन, फलिराख छोडिदिनुहोस्, स्याहार गर्नुहोस्, फलिहाल्छ।
हजुर, एक दिन एक दिन त पक्का फल्छ।
फल्यो एक दिन एक दिन फलिहाल्छ।
तपाईँ पनि त यहाँ फल्छ कि फल्दैन भन्दै रोप्नु भयो होला,
त्यही त हो नि
किनभने यो त चिसो ठाउँ, फेरि
होइन। योभन्दा पनि चिसो ठाउँमा हुने हो यो।
योभन्दा चिसोमा चाहिँ हुने
तपाईँको यो खास गरी यो बुद्धचित्त हुने भनेको एरिया भनेको त तेमाल हो नि त।
तेमाल। हजुर
तपाईँको काभ्रे पलाञ्चोकको तेमाल हो। अब तेमालको हाइट त्यस्तै हो, 2000सम्म नला लगभग जम्मै।
हजुर हजुर।
अनि त्यही ठाउँमा हुने हो, त्यहीँबाट चाहिँ नि सबैतिर चाहिँ नि गएका हुन्।
अब अहिले त मान्छेले विराटनगरमा पनि रोपिरहेछन्।
विराटनगर गमलामा रोपेको छ होइन, गमलामा रोपेर पनि सपना देखाएको छ कि करोड कमाउने, किनभने यो त करोडमा जान्छ नि त्यो बिरुवाहरू त।
हजुर
तपाईँको त करोड कमाएको पनि छ, करोडमा चाहिँ नि व्यापार गरेको पनि छ ठाउँमा।
छ। हजुर,
अब उनीहरूकोमा मात्रै हुन्छ र फल्यो भने त हाम्रोमा पनि हुन्छ।
होइन, अब यसैपालि त करोडै नदिए पनि यसो लाख त देला कि जस्तो छाटकाट आउँदैछ नि त यहाँ होइन।
खै
करोड अब देला नदेला त्यो बेग्लै कुरा हो, भयो, चित्त बुझो।
1000 दियो भने पनि भयो।
हुन्छ दाजु, अब पक्कै पनि यो भिडियो राखेपछि अब हाम्रो दर्शक श्रोतालाई यो विषयमा जानकारी पनि लिन मन होला, कतिपयलाई बिरुवा पनि अब यसो भएदेखि हुन्थ्यो भन्ने आवश्यकता पनि होला, अथवा बुझ्न पनि चाहनुहुन्छ होला।
ठिकै छ।
हजुरको सम्पर्क नम्बर दिन मिल्छ भने दिनुहोस् न।
सम्पर्क नम्बर मेरो छँदैछ नि, मिलिहाल्छ नि। किन सम्पर्कै दिनु नमिल्ने नम्बर हुन्छ र मान्छेको सम्पर्क त सम्पर्क मेरो 9851073898 त हो नि। पुरानो नम्बर हो यो, धेरै पुरानो नम्बर यो।
ठ्याक्क फोन गर्दा
अब पाइयो।
चाहिँ जानकारी पाइयो, बिरुवा छैन बिरुवा पनि पाइयो, बिरुवा छैन भने जानकारी पाइयो।
अब अहिले चाहिँ बिरुवा पाइँदैन, अलिकति अब टाइम लाग्छ यो, किनभने अब यही दाना छ भर्खर, अब यसलाई छिपेर रोप्दाखेरि पाइन्छ।
हजुर, यो छिपिएर।
तर मबाट चाहिँ त्यो अब त्यो ए यति हजार उति हजार यो लाख त्यो लाखको चाहिँ त्यस्तो चाहिँ हुँदैन, नर्मल्ली हो यो, नर्मल।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद भाइ, तपाईँ त साह्रै धेरै के गर्नु आउनु, अब आउनुहुन्छ है, खुसी लाग्छ, मलाई चिनाइदिनुहुन्छ, म चिन्दै नचिनेको मान्छेलाई चिनाइदिनुहुन्छ, सबैलाई खुसी लाग्छ क्या।
हजुर, होइन यो मलाई यसो किसानलाई चिन्नु पनि पऱ्यो नि त मान्छेले, कुन किसानले के गरेको छ कहाँ गरेको छ भन्ने थाहा होस् न कम्तीमै।
किसानलाई
होइन?
त्यो चाहिँ हुनुपर्छ,
त्यो भान्सामा मिठो चाहिँ पाक्ने, त्यो उत्पादन चाहिँ कहाँ हुन्छ भन्ने ठाउँै थाहा नहुने त के मिठो खानु हो?
त्यो चाहिँ हुनुपर्छ। त्यो मात्र होइन, अब किसान किसान चाहिँ अलिकति एउटा सहकार्य गरेर आइजाइ गरेर घनिष्ठ चिनजान गरेर अलिक नजिक निकटतम पनि हुनुपर्ने हो किसानहरू। किसान भने सुन्तला रोप्ने किसान मात्रै होइन नि, सुँगुर पाल्ने किसान, कुखुरा पाल्ने किसान, सबै किसान हुनुपर्ने हो।
होइन, कृषि कर्म गर्ने जति सबै किसान।
अब त्यो भइरहेको छैन।
हेरौँ,
अब हेरौँ,
त्यो
हामी नै उस्तो छौँ होला कि अर्कालाई के भन्नु होइन।
एउटा अङ्ग्रेजीमा एउटा शब्द छ नि, let's see.
Let's ल धन्यवाद भाइ, धन्यवाद।
ल हस् दाजु, धन्यवाद। ल।
ल।